के के हुन्छ त चलचित्र संसारमा? टाइम्स एफएम 90.6 मा प्रत्येक सोमबार बिहान 9 बजे चलचित्र संसार, चलचित्र संसार। नमस्ते अनि स्वागत छ कार्यक्रम चलचित्र संसारमा। चलचित्र संसार टाइम्स एफएम 90.6 मा तपाईले सुन्न सक्नुहुन्छ। अबको एक घण्टा समय चलचित्र संसारको लागि लिएर शारदा आइसकेको छु। जसले सुन्छ टाइम्स एफएम 90.6 मस्त रहन्छ। मस्त मस्त रहनको लागि अबको एक घण्टा तपाईसँग मज्जाले हामी गफगाफ गर्ने गर्छौं र गफगाफको क्रममा आज पनि मसँग एकजना विशेष व्यक्ति हुनुहुन्छ जसको बारेमा तपाईले धेरै सुन्नु भएको छ, फिल्म पनि हेर्नु भएको छ होला र अब आउँदै पनि छ फिल्म र यो कुराकानी हामी गर्दै जानेछौँ। त्योभन्दा अगाडि एउटा गीत म तपाईँको लागि सुनाउँछु जुन गीत रहेको छ नाइ नभन्नु ल 3 चलचित्रको कम्मरमाथि पटुकी बोलको गीत आजको यस कार्यक्रम चलचित्र संसारको सुरुवातीमा। ओके, निकै नै मेलोडियस नम्बर यहाँले गीत सुन्नुभयो यो कम्मरमाथि पटुकी मेलिना राईको स्वरमा, जुन गीतले गर्दाखेरि गायिका मेलिना राईलाई अहिलेको यो हाइपमा ल्याउन चाहिँ एकदमै इम्पोर्टेन्ट रोल पनि खेलेको छ। हुन त यसभन्दा अगाडि पनि, यो गीत गाउनुभन्दा अगाडि पनि मेलिना राईले धेरैवटा गीतमा आफ्नो स्वर भरिसकेकी थिइन्, तर एउटा गीत हिट भइसकेपछि अनि एकदमै धेरै क्लिक भएको कुन गीत हो भनेर भन्दाखेरि मेलिना राईको नाइ नभन्नु ल 3 को कमरमाथि पटुकी नै हो र यसले नै उनको लाइफमा एउटा टर्निङ पोइन्ट पनि ल्यायो, जुन कुरालाई मेलिना राईले एकदम मजाले सहजै स्वीकार्छिन्। र यही फिल्मबाट डेब्यू डिरेक्टरको रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा आउनु भएको डिरेक्टर को हो त भनेर यदि तपाईँलाई लाग्छ भने नाम हो मुस्कान ढकाल। र मुस्कान ढकाल आज हाम्रो यस कार्यक्रममा हुनुहुन्छ र उहाँको कुरा गर्ने हो भनेदेखि अहिले समर लभ उहाँले डिरेक्सन गर्नु भएको छ, जसको बारेमा आजको यस कार्यक्रम चलचित्र संसारमा हामी कुराकानी गर्नेछौँ समग्र फिल्म इन्डस्ट्रीको बारेमा। मुस्कानजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अघि तपाईँले नै भनिसक्नुभयो त्यो समर लभ, त्यसको काममा बिजी छु।
समर लभ पोस्ट प्रोडक्सन भइरहेछ।
हजुर
ओके, समर लभ भन्ने बित्तिकै धेरैले पढेको स्टोरी हो यो होइन?
हजुर
सुबिन भट्टराईको समर लभ भनेपछि अब अरू कुरा भन्नै परेन। अब यही कथालाई तपाईँले पर्दामा उतार्दाखेरि चाहिँ जुन च्यालेन्ज हुन्छ नि, त्यो च्यालेन्जहरू के के छ, इम्पोर्टेन्ट च्यालेन्ज
हजुर। यो च्यालेन्ज होइन, महा च्यालेन्ज रहेछ होइन।
है?
योभन्दा अगाडिको फिल्ममा जुन काल्पनिक स्टोरी र एउटा नोभेलमा फिल्म बनाउनको पाटो चाहिँ बहुत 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 नै महा च्यालेन्ज नै भइरहेछ। अहिले पनि त्यो च्यालेन्जको बावजुद म काम गरि नै रहेको छु। नेपालको पार्ट चाहिँ सकेर म यो अप्रिलमा नर्वे जाने तयारी पनि गरिरहेको छु। यसको अलिकति बाँकी काम बिगिनिङ र इन्डिङ अनि एउटा सङ चाहिँ नर्वे पनि छ, नर्वेको लागि तयारीमा छु अहिले।
ओके, तपाईँ आफैले इन्भेस्ट पनि गर्नुभयो है समर लभमा?
हजुर, मैले आफैले मेरो टिम छ एउटा, जस कम्पनी एउटा गरेर मेरो फर्स्ट प्रोड्युसर पनि फर्स्ट टाइम भनौँ न, हाम्रो एउटा सानो एउटा टिम छ, प्रोड्युसरको टिम, त्यसमा म पनि सामेल छु।
ओके, समर लभको कुरामा हामी फेरि आउँछौँ होइन। सुरुवात गरौँ तपाईँको यात्राबाट। कहाँबाट यात्रा सुरु भएको थियो?
यात्रा भन्नाले त म खास साउन्ड एसिस्टेन्ट 2057 सालमा ए मेरो हजुर शिव रेग्मी सरको त्यो थर्ड फिल्म थियो, त्यहाँबाट नै मैले फिल्म यात्रा चाहिँ सुरु गरेको थिएँ।
ओके, साउन्ड असिस्टेन्टको रूपमा इन्डस्ट्रीमा पाइला टेक्नुभयो, त्यसपछि चाहिँ तपाईँले के केमा काम गर्दै आउनुभयो त?
हजुर, साउन्ड एसिस्टेन्ट पछि साउन्डम्यान भएर काम गरेँ। साउन्डम्यान पछि चाहिँ मैले चाहिँ क्ल्याप हाने, जुन थर्ड डिरेक्टरको काम गरेँ। त्यसपछि कन्टिन्युटी लेखेँ, त्यसपछि मात्र चिफ असिस्टेन्ट डाइरेक्टर भएँ। चिफ असिस्टेन्ट डाइरेक्टर पछि पनि मैले जस्तै क्रिएटिभ डिरेक्टर भएर पनि दुई चारवटा सिनेमा गरेँ। त्यसपछि मात्र मैले डाइरेक्सन गर्ने जब मौका पाएँ।
भनेपछि लामो छ यात्रा, 57देखि अहिले अब 75 भनिदिउँ न, 74 जानै लाग्यो होइन।
एकदम हजुर, एक्ज्याक्टली।
यत्रो वर्षसम्म तपाईँले फिल्म इन्डस्ट्रीलाई कसरी निहाल्नु भएको छ, जुन अहिलेको सिनारियो देखिरहनु भएको छ फिल्म इन्डस्ट्रीमा
कस्तो भन्दा मान्छे यो पनि एउटा जिन्दगी नै हो होइन।
है?
यो फिल्ममा जस्तै एउटा रहरले मान्छे होमिन्छ, त्यसको एउटा ठुलो रहर हो एउटा डाइरेक्टर बन्ने होइन। जो मलाई त खुसी लागेको छ, जुन एउटा काम गर्छु भनेर जुन फिल्डमा हाम फालेको थिएँ, आज त्यो चिज मेरो अगाडि छ, मैले काम गरि नै रहेको छु, मलाई त बहुत खुसी छ।
17-18 वर्षको नेपाली फिल्म इन्डस्ट्रीको तपाईँको जुन सङ्घर्ष रहेको छ, मात्र तपाईँको अहिले दुईटा आयो तपाईँको आफ्नै निर्देशनमा बनेको फिल्म होइन।
हजुर हजुर
नाइ नभन्नु ल 3 चाहिँ एउटा विकास आचार्यको ब्रान्ड, जो चाहिँ राम्रो स्क्रिप्ट राइटर डिरेक्टरको रूपमा कहलिनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा।
हजुर हजुर।
उहाँको यो नाइ नभन्नु ल 3 मा तपाईँले चान्स कसरी पाउनुभयो, अर्थात् तपाईँको कामलाई कसरी उहाँले विश्वास गर्नुभयो?
यस्तो फर्स्ट श्रेय चाहिँ शिव रेग्मीलाई जान्छ, आज उहाँ हुनुहुन्न।
हुनुहुन्न?
वास्तवमा म शिव रेग्मीको एसिस्टेन्ट हो। शिव रेग्मीको धेरै फिल्ममा राइटर विकास आचार्य सर हुनुहुन्थ्यो।
ओहो,
शिव रेग्मीको फिल्मको चिफ असिस्टेन्ट डाइरेक्टर भएको नाताले विकास सरसँग मेरो पहिलेदेखि चिनजान पनि थियो। नाइ नभन्नु ल 2 उहाँले जब बनाउँदा शिव रेग्मी बेड हस्पिटलको बेडमा हुनुहुन्थ्यो। उहाँले मलाई स्क्रिप्ट दिँदा के भन्नुभएको थियो भने, यो स्क्रिप्ट लिएर जाऊ, यदि यो स्क्रिप्ट राम्रो भएर यो फिल्म राम्रो बन्यो भने नेक्स्ट फिल्म तिमीलाई म डेब्यू गराउँछु भन्नुभएको थियो विकास सरले।
ए ए
अनि शिव रेग्मी सरले पनि विकास सरलाई चाहिँ सायद म रहन्न होला, उहाँको एसिस्टेन्ट राजेन्द्र प्रीति, भद्र भुजेल र म चाहिँ एकदम काम, उनीहरू दुईजना डाइरेक्टर बनिसकेको थियो, सायद म रहन्न होला, यसलाई चाहिँ तपाईँले चाहिँ ह्यान्डल गरिदिनुहोस् है।
ए ए ए उहाँले नै जिम्मा लगाएर जानुभयो।
एक्ज्याक्टली त्यो जिम्मा विकास सरले पुरा गर्नुभएको हो।
ओके, अब शिव रेग्मी जो चाहिँ एउटा राम्रो डिरेक्टर, उहाँ त भौतिक रूपमा हामीसँग हुनुहुन्न, उहाँको कामहरूको जहिले प्रशंसा हुन्छ र उहाँले जसलाई चाहिँ एउटा सपोर्ट गर्नुभएको थियो उहाँले जहिले सम्झिनुहुन्छ होइन।
एक्ज्याक्टली
भद्र भुजेलले त्यति बेला नै फिल्महरू डिरेक्सन गरिसक्नु भएको थियो, बरु अहिले हराउनु भयो जस्तो लाग्यो मलाई उहाँ
गरिसक्नु भएको थियो। अहिले पनि उहाँको अहिले पछिल्लो आवरमा चाहिँ एउटा फिल्म आउँदैछ।
आउँदैछ है।
हजुर,
अब विकास आचार्यले जुन जिम्मेवारी पुरा गरिदिनु भयो त्यसपछि तपाईँ आफै अब अरू प्रोजेक्टमा चाहिँ लाइनअप गर्दै हिँड्नु भयो नि होइन?
यस्तो भयो, उहाँले मलाई एउटा राम्रो जिम्मेवारी पनि दिनुभएको थियो। मैले त्यो जिम्मेवारीलाई 9 1 2 देखि 9 4सम्म निभाएको पनि हो।
ओहो, असिस्टेन्ट डाइरेक्टरको रूपमा।
एक्ज्याक्टली 9 2मा एसिस्टेन्ट डाइरेक्टर भएँ, 9 3 एज म डाइरेक्टर, 9 4 एसोसिएट डिरेक्टर भएर काम गरेँ। उहाँले जुन जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारीलाई मैले पूर्ण रूपमा न्याय पनि गरेँ।
ओके। अब तपाईँको जुन यात्रा छ फिल्ममा डिरेक्टरै बन्छु भन्ने त्यो एउटा कन्सेप्ट चाहिँ कुन बेलादेखि आउन थाल्यो?
होइन, जब म बच्चै थिएँ, किनभने म मामा घरमा हुर्केको, मेरो मामा फिल्म डिरेक्टर नै हो।
ए त्यो बेलादेखि नै?
नाताले दयाराम सर मेरो मामाहरूभन्दा अलिक तलको हुनुहुन्छ, उहाँलाई देख्दा मलाई डाइरेक्टर हुने भूत मलाई जब म 12-13 वर्षको थिएँ, हजुर, उहाँलाई देख्दै त्यति बेलादेखि म नाटकहरू लेख्ने खेल्ने हुन्छ नि, नर्मल कामहरू गर्दा गर्दै लेखन विधाहरूमा चाहिँ मलाई एकदम रहर थियो क्या।
दाहाल, दयाराम दाहाल। ए ओके।
त्यसले गर्दा नै डाइरेक्टरमा फड्को मार्ने रहेछ मान्छेहरू।
त्यो लेखन विधामा रहर भइरहँदाखेरि तपाईँले त्यति बेला लेख्नु भएको थियो होला स्टोरी त्यस्तो कुनै?
एकदम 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 एकदम
त्यो अहिले त एकदमै इम्पोर्टेन्ट हुन्छ नि होइन?
होइन, तिनै फिल्महरू नै त्यसलाई पनि हेर्छु म अहिले स्क्रिप्ट लेख्दा पनि त्यो बेला लेखेका कुराहरूलाई पनि एकचोटि हेर्छु। त्यति बेला लेखेका कुराहरू पनि कति झन् राम्रो पोइन्टहरू आउट गर्छु म त्यहाँबाट, राम्रो छ त्यो बेलाहरूको जुन स्टोरी हुन्छ नि, हजुर, त्यो कति कुराहरू त्यो अहिले हेर्दा हाँस पनि उठ्छ आफूलाई।
ए क्रिएसन त्यो बेलाको छुट्टै एउटा जोसमा आएको क्रिएसन होइन? अब अहिलेको कुरा गर्ने हो भने त यति लामो समय भइसक्यो इन्डस्ट्रीमा, अनि बाध्यात्मक रूपमा पनि लेख्नुपर्ने हुन्छ, कतिपय आफूले नचाहेको तर अरूलाई चाहिन्छ भनेर लेखिदिनु पर्ने, अनि त्यो हिसाबले गर्दाखेरि पनि अब क्रिएसनमा चाहिँ के भन्छ उथल पुथल अलिकति धर्मर हुन्छ नि, त्यो तपाईँलाई हुन्छ है बेला बेलामा?
हजुर हजुर, एक्ज्याक्टली, हजुर, हुन्छ हुन्छ हुन्छ, त्यो हुन्छ होइन, त्यो बेसली त्यो सबैलाई हुन्छ यस्तो।
अब यो जुन नाइ नभन्नु ल थ्रीमा फुल डाइरेक्टरको रूपमा तपाईँ आइसकेपछि सबैजनाको राम्रो रेस्पोन्स पाइरहनु भएको थियो होइन?
हजुर,
अनि अब चाहिँ तपाईँले समर लभमा फेरि आफै इन्भेस्ट किन गर्नुभयो त?
यस्तो भयो, म अहिले यति चाँडै प्रड्युसर हुने चाहिँ मेरो सोचाइ पनि थिएन,
सोचाइ अवस्था त्यो हुन्छ नि।
त्यो थिएन मेरो। अभियसली म त्यस्तो ग्रान्ड फिल्म बनाउने निर्माताको अवस्था पनि होइन। तर वास्तविक के हुँदो रहेछ भने समयलाई मान्छेलाई कहाँ पुऱ्याउँछ केही पनि थाहा हुँदैन। जब समर लभ पहिले 9 1 लभ गरिसकेपछि विकास सरले मलाई एउटा राम्रो स्क्रिप्ट खोज भन्नुभएको थियो। मलाई समर लभ एकदमै मन परेको नोभेल हो, यस्तो हिट नोभेललाई किन सिनेमा नबनाउने, त्यो नोभेल आफैमा एउटा फिल्म जस्तो छ, म यो गर्छु भनेपछि उहाँले गर्छु भन्नुभयो। पछि फेरि उहाँलाई के लागेर एक वर्ष ग्याप गरौँ यसलाई भन्नुभयो। त्यसपछि ग्याप नगरौँ बरु यसलाई म आफै गर्छु भनेर चाहिँ मैले एउटा सानो एउटा टिम रेडी गरेर चाहिँ यो फिल्मलाई आफै आफै इन्भेस्टरको रूपमा पनि प्रयोग भएको हो म।
ओके, मुस्कान ढकालजी आज हाम्रो कार्यक्रममा हुनुहुन्छ, डिरेक्टर, यङ डिरेक्टरको रूपमा यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा बिजिरहनु भएको छ र यो समर लभ फिल्म उहाँको पोस्ट प्रोडक्सनमा रहेको छ। रिलिज डेट कहिले हुन्छ के हुन्छ यसको त अहिलेसम्म फाइनल भएको छैन होइन, तर पनि हामीले ओभरअल रूपमा उहाँको पर्सनल लाइफ, प्रोफेसनल लाइफ अनि त्यसपछि यो इन्डस्ट्रीको लाइफ, फिल्मी लाइफ कस्तो छ भनेर हामीले यो आजको कार्यक्रम चलचित्र संसारमा कुराकानी गरिरहेका छौँ।
एक महिनापछि थाहा हुन्छ। हजुर,
चलचित्र संसारको हाम्रो यो जिङ्गलले नै भन्छ कि सस्तो नाम दाम अनि बदनाम छ भनेर। अब के के छ यो कुरा हामी गर्दै जान्छौँ। अहिलेको लागि भने पालो एकैछिन कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि हामी फेरि आउँछौँ। ट्युन गर्दै रहनुहोला 90.6। दैनिक बिहानको 5 बजेदेखि मध्यरातको 12 बजेसम्म तपाईँको साथमा रहने रेडियो स्टेसन टाइम्स FM 90.6, जसले सुन्छ मस्त रहन्छ। यति बेला तपाईँ मस्त हुनुहुन्छ चलचित्र संसारमा अनि शारदा छु र आजको यस कार्यक्रम चलचित्र संसारमा हामीसँग हुनुहुन्छ निर्देशक मुस्कान ढकाल। निर्देशक मुस्कान ढकालको चलचित्र नाइ नभन्नु ल 3 तपाईँले हेरिसक्नु भएको छ। एकदमै इमोसनल मुभी, उहाँले यस्तो मजाले डाइरेक्सन गर्नुभएको छ जुन मुभी सुपरहिट पनि भएको थियो र तपाईँले अब कम्मरमाथि पटुकी भन्ने गीत सम्झनु भयो भने पनि तपाईँलाई ओभरअल त्यो फिल्म हेर्नु भएको छ भने सबै एकदम मजाले रिकल हुन्छ होला, रिमाइन्ड हुन्छ होला त्यो फिल्म होइन। र उहाँले त्यसमा डिरेक्सन गर्नुभएको थियो, तर त्योभन्दा अगाडि उहाँको असिस्टेन्ट साउन्ड म्यानदेखि लिएर अहिले फुल डिरेक्टर र इन्भेस्टर अर्थात् प्रड्युसरसम्म पनि आइसक्नुभयो। यो 18 वर्षको यात्रा तपाईँको इन्डस्ट्रीमा छ होइन मुस्कानजी?
हजुर,
18 वर्षसम्म तपाईँले यो फिल्म इन्डस्ट्रीबाट पाउनु चाहिँ के भयो
आत्मसन्तुष्टि
है? मान्छेले आत्मसन्तुष्टिको लागि भौतारिरहँदाखेरि पनि बीचबीचमा ठेस लाग्ने अनि घाउ लाग्ने त्यो हुन्छ नि, तपाईँलाई चाहिँ त्यस्तो कतिको भयो फिल्म इन्डस्ट्रीमा?
त्यो त एकदमै धेरै नै हुन्छ, त्यो जुन फिल्डमा जाँदा पनि हुन्छ, तर त्यसको बावजुद पनि जुन एउटा मनले चाहेको हुन्छ त्यहाँसम्म पुग्नका लागि आरोह अवरोहहरू ठेस लाग्ने त्यो त अभियसली हुन्छ। त्यो म्याक्सिमम्
सबैभन्दा बढी चोट केले दियो तपाईँलाई यो इन्डस्ट्रीमा?
मान्छेहरूले
यस्तो थियो होला नि, तपाईँमा पनि क्यापेबिलिटी क्वालिटी थियो थिएन भन्ने कुराले पनि अर्थ राख्छ थियो होला नि त्यति बेला
होइन, त्यो यस्तो हुन्छ, त्यो सङ्घर्षको बेलामा जुन एउटा आफूले सोचाइ राखेको हुन्छ त्यहाँ गर्दा हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ खुट्टा तान्ने प्रवृत्ति ज्यादै छ, त्यसले ठेस पुर्याउने हो।
है?
अरू त आफ्नो कामलाई कसले ठेस पुर्याउनु छ र आफूले एउटा जो मान्छेले जति सोध्छ जति क्रिएसन गर्न सक्छ त्यो क्रिएसन अभियसली आउँछ। तर यति मात्र हो कि एउटा मान्छेले राम्रो क्रिएसन गर्न सक्छ भने त्यसको क्रिएसनलाई मारिदिनु त्यो चाहिँ अर्को महापाप हो। त्यस्ता ठेसहरू चाहिँ धेरै लाग्छ, त्यो मलाई मात्र होइन, त्यो धेरै डिरेक्टरहरू या अरू फिल्ड पनि छ नि त सिनेमा लाइनमा होइन, उहाँहरूको सबैको प्रब्लम नै यही नै हो।
क्रिएसनलाई। ओके, अब तपाईँले जुन स्ट्रगल त गर्नुभयो होइन, जस्तो पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने प्र्याक्टिकल्ली या थियोरिटिकल्ली त्यो हुन्छ नि, त्यो चाहिँ कतिको थियो तपाईँको?
मैले जति पढेँ एकदमै सिङ्गो मान्छे पढेको भने मैले शिव रेग्मीलाई पढेको, मैले कुनै कलेजमा गएर फिल्म पढेन होइन, मैले छुट्टै कमर्स पढेको, म कमर्सको स्टुडेन्ट थिएँ होइन।
ओहो,
त्यसको बावजुद फिल्म पढ्ने बेला त्यो बेलामा यसरी जुन अहिले कलेजहरू छ त्यति त्यस्तो कलेज पनि थिएन। मैले जति मलाई सिकाउनु भयो जति बुझाउनु भयो, मलाई स्क्रिप्ट लेख्न आउँथेन, फिल्म स्क्रिप्ट लेखेकै शिव रेग्मी सर बताउने म चाहिँ लेख्ने क्या हुन्छ नि, त्यो नै सबभन्दा ठुलो प्र्याक्टिकल भयो कि मेरो लागि। थ्योरिकल पनि त्यही भयो, त्यहाँ मैले नबुझेको कुराहरू बुझ्थेँ, त्यो नै मेरो लागि क्लास भयो। कलेज स्कुल जे भने पनि त्यही नै थियो क्या।
पढेर भन्दा पनि पढेर अहिले आउनुभयो।
एक्ज्याक्टली, पढेर नै।
अब इन्डस्ट्रीमा अहिले देखिएको भन्दा पनि पहिलादेखि देखिएको एउटा टिममा टिमअप हुने, त्यसपछि त्यही टिमले चाहिँ कन्टिन्यू कामहरू गरिरहने जुन एउटा ट्रेन्ड छ नि, पहिला पनि थियो, तपाईँ शिव रेग्मीजीसँग हुनुहुन्थ्यो होइन, जस्तो अहिले पनि त्यस्ता टिमहरू धेरै छन्।
हजुर हजुर, थियो थियो थियो,
त्यसपछि विकास आचार्यसँग तपाईँ एसोसिएट हुनुभयो, अहिले फेरि छुटिनु भयो भन्न मिल्छ?
हजुर हजुर, होइन म के टाइमिङको लागि छुट्यो, अभियसली उहाँले चाहनुभयो भने म काम गर्न रेडी छु। अब त्यो उहाँको चाहना पनि हो, आखिर उहाँ र म अहिले विधाले उस्तै उस्तै नै छौँ, मात्र उहाँ मभन्दा सिनियर हुनुहुन्छ भन्नुहोस्, तर पेसा त एउटै नै हो न।
ओके, सिनियर हुनुहुन्छ।
उहाँ पनि फिल्म बनाइरहनु भएको छ, म पनि फिल्म बनाइरहेको छु। कुनै दिन अभियसली सँगै पनि भइहाल्ला, कुनै दिन छुट्टै छुट्टै फिल्म पनि गरिरहेको छ।
अब समर लभकै कुरा गरौँ होइन। समर लभ, अब तपाईँले समर लभ किन बनाउनु भयो भन्नेतर्फ जाउँ है।
हजुर
समर लभ भनेको एउटा पपुलर बुक हो, सुबिन भट्टराईले लेखेको, तपाईँले अघि भन्नुभएको थियो फिल्म जस्तै स्टोरी छ त्यसमा, अब किन नबनाउने फिल्म भनेर होइन।
हजुर।
तर एउटा पुस्तक दुनियाँले पढिसकेको छ, मान्छेलाई थाहा भइसकेको छ त्यसको बारेमा भने तपाईँले फिल्ममा कसरी उतार्नु भयो त त्यो?
मुख्य कुरा फर्स्ट अफ अल के हुन्छ भने म कहाँबाट आएँ र मैले के गर्नुपर्छ भन्ने कुरा म आफूले विश्लेषण गर्छु। त्यो हरेक व्यक्तिले विश्लेषण गर्नुपर्छ होला। जब म एउटा मेरो गुरुहरू नै शिव रेग्मी र विकास आचार्य, जो उनीहरू आफूमा एउटा ब्रान्ड छ होइन, उनीहरूले जति काम गरेको छ उत्कृष्ट काम गरेको छ, त्यसको बावजुदमा मलाई खोज्न मन लाग्यो क्या, मैले के गर्ने त, मैले पनि त्यस्तै एउटा छाप छोड्ने सिनेमा बनाउनु पर्छ नि भन्दा म स्टोरी खोज्दा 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 पूर्ण रूपमा थाकिसकेँ।
यही कुरा म फेरि सोचेँ, तपाईँले छाप छोड्ने त भन्नुभयो, तर यो त अर्कैले छाप छोडिदिइसकेको स्टोरी भएन त।
यो नोभेलमा छाप छोड्नु भयो नि, सिनेमा र नोभेल आकाश पाताल डिफ्रेन्स छ, यो यहाँ मात्र होइन,
यस्तो विषयमा जुन स्टोरीमा एउटा हिस्ट्री राखेको जुन हुन्छ नि स्टोरीहरू, जति पर्दामा आउँछ नि त्यो फेरि कमर्सियली सक्सेस हुँदैन, आत्मसन्तुष्टि होला तपाईँको, फरक पाटो हो फेरि।
त्यो नेपालमा चाहिँ
अन्त नेपालमा तपाईँले नेपालमा फिल्म बनाउनु भयो नि त,
त्यहाँदेखि नेपालमा चाहिँ जस्तो हामीले अध्ययन त हामी पढ्ने त बाहिरको पनि त हो नि त, तर अब नेपालमा चाहिँ नोभेल सक्सेस हुँदैन अरे भनेर त्यो नोभेललाई त्यत्तिकै थन्क्याउने हो भने त त्यो त नोभेलमै मात्र पनि त सीमित रह्यो नि।
सीमित भयो।
तर मलाई चाहिँ त्यो लाग्यो कि तर किन नबनाउनु त, अब त्यो चल्ने चाहिँ कमर्सियल हिट कुराहरू चाहिँ लकले नै डिफरेन्ट गर्छ क्या। हामी कति राम्रा सिनेमाहरू नचलेका पनि छन् कि, हो त्यस्तै बावजुद चाहिँ यति राम्रो नोभेललाई चाहिँ पर्दामा उतार्दा झन् राम्रो हुन्छ भन्ने मलाई लाग्यो कि त्यो त्यही भएको कारणले मैले चाहिँ समर लभलाई छाने कि।
अब समर लभको स्टोरी जसले लेख्नु भएको हो सुबिन भट्टराई, एकदम रियल लेखक होइन, उहाँबाट अनुमति लिन चाहिँ कतिको गाह्रो भयो त?
सुबिन भट्टराई। हजुर हजुर, के पनि गाह्रो भएन उहाँको र मेरो।
इजिली ओके भन्नु उहाँले?
त्यो के हुँदो रहेछ, मान्छेको ग्रह हो कि कहाँ गएर को ठोकिएको हुन्छ, यति सजिलै उहाँले मलाई बिलिभ गर्नु भएको छ।
र मान्छेहरूले भन्छ फिल्म जुन नोभेलमा फिल्म बनाउँदा राइटरले एकदमै उ गर्छ, मतलब हाबी हुन्छ राइटर, यो चाहिन्छ ऊ चाहिन्छ भन्नुहुन्थ्यो। तर सुबिनजीलाई तपाईँले कुनै भेट्दा सोध्नु उहाँलाई, वास्तविक उहाँको र मेरो एकदमै मन एउटै भयो। मैले उहाँलाई प्रस्ताव गरेँ, प्रस्ताव गर्दा उहाँले मलाई केही भन्नुभयो, मुस्कानजी तर यो बनाइरहेको सिनेमाभन्दा अलिकति गाह्रो हुनसक्छ भने चाहिँ ठिक छ, गाह्रो चिज नै गर्ने हो, मलाई बिलिभ गर्नुहुन्छ भन्दा अभियसली म बिलिभ गर्छु भनेर उहाँले मलाई दिनुभयो। जुन दिएको आउटपुट पनि उहाँ मसँग नेपाल जुन काठमाडौँको सुटिङमा उहाँ मसँगै जानुभयो, उहाँ ह्याप्पी पनि हुनुहुन्छ।
अब यो समर लभ बुक त कति प्रति बिक्री भएको हो नि त होइन, कमर्सियली पनि एकदमै राम्रो सेल भएको बेस्ट सेलर बुक भनेर पनि एकदमै यो समर लभको नाम नै पहिलो पटक आउँछ होइन।
एकदम नेपालमा बेस्ट सेलर। हजुर हजुर।
अब फिल्मलाई best selling film summer love भनेर चाहिँ के के मेहनत गर्नु भएको छ त?
जसरी त्यो जुन बुक पढ्दाखेरि इन्जोय भएको थियो साया र अतीतमा आम त्यति बेला पाठकहरूले, त्यसै गरी फिल्म हेर्दाखेरि दर्शक हुन्छन्, त्यही पाठक फिल्म हेर्दा दर्शक हुन्छन्, आफूले कल्पना गरेको कुरा पक्कै पनि उनीहरूको मनमा ठेस पुग्दैन भन्ने मलाई विश्वास छ। तर यो हो कि त्यसमा 300-400 पेज भएको एउटा नोभेललाई 2.5 घन्टा हुन्छ सिनेमा, 2.5 घन्टामा उतार्नलाई च्यालेन्जको कुरा त कुरै नगरौँ, अति धेरै गाह्रो पर्यो, यसको स्क्रिप्ट नै एकदमै टाइम लाग्यो। पक्कै पनि त्यो जुन पाठकहरूको मनमा ठेस पुग्दैन भन्ने लाग्छ मलाई।
ओके, यति बेला हामी कुराकानी गरिरहेका छौँ निर्देशक मुस्कान ढकालसँग। रेडियो स्टेसन टाइम्स FM 90.6 तपाईँ सुन्दै हुनुहुन्छ र उहाँले निर्देशन गर्नुभएको समर लभ प्लस उहाँको प्रोफेसनल फिल्म इन्डस्ट्रीको बारेमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। यो कुराकानीलाई हामी निरन्तर अगाडि बढाउँछौँ र अहिलेको लागि फेरि एकैछिन लियौँ कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि हामी फेरि आउँछौँ। ट्युन गर्दै रहनुहोला 90.6 टाइम्स FM 90.6, जसले सुन्छ मस्त रहन्छ। यति बेला शारदा तपाईँको साथमा रहेको छु। कार्यक्रम आइरहेको छ चलचित्र संसार। नेपाली चलचित्रभित्र के के हुन्छ जसको बारेमा हामी धेरै डेप्थमा गएर कुराकानी गर्ने गर्छौं, जसको लागि हामीसँग सम्बन्धित व्यक्तित्व हुनुहुनेछ र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ निर्देशक मुस्कान ढकाल। उहाँसँग यो उहाँको पर्सनल, प्रोफेसनल अनि फिल्मी सम्पूर्ण कुराहरूको बारेमा कुरा भइरहेको छ। समर लभ आउँदैछ तर अब रिलिज कहिले हुन्छ यसको फिक्स भइसकेको छैन, अब केही समयपछि हुने कुरा रहेको छ। र अब उहाँसँग मैले समर लभको बारेमा कुरा गरिरहेको छु। अब समर लभको स्टोरीले त विदेशको लोकेसन पनि मागेको छैन, तपाईँहरू जाँदै हुनुहुन्छ अरे, त्यसको लागि तपाईँहरूलाई प्रोसेसिङ गर्न टाइम लागिरह होला नि होइन?
हजुर नर्वे, हजुर नर्वे। सबैभन्दा मैले अघि नै तपाईँले भन्नुभयो भने यो टिमवर्क रहेछ होइन।
ओहो
जस्तै अहिले समर लभको वास्तविक भन्दा म मात्र एक्लो भइरहेको छु, किन मेरो प्रड्युसरहरू पनि नयाँ हुनुहुन्छ, टिम मेरो हिरो हिरोइन नयाँ छ, एक्ज्याक्टली म आफू मात्र एक्लै सङ्घर्ष जस्तै देखिएको छ अहिले होइन।
ओहो,
मलाई त्यो भएर नै एकदमै गाह्रो भयो। अनि अर्को कुरा, हामी नेपाली जहाँ गए पनि लुकेर बस्ने एउटा हेबिटले गर्दा म जहाँ गए पनि अहिले म भिजाको प्रब्लम, जहाँ गए पनि तपाईँहरू लुक्नुहुन्छ भन्छ होइन।
भिजाको प्रब्लम।
त्यसको बावजुद पनि अब बल्ल म यो अप्रिलमा चाहिँ जाने मेरो प्रोसेसिङ करिब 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 लास्टतिर पुगेको छ।
तपाईँलाई यो भिजा प्रोसेसिङको लागि के कुराले चाहिँ एकदम हुन्छ नि ल्याङ्गरिङ गरायो?
यस्तो एक त मेरो हिरोइन इन्डियाको होइन, अनि त्यसपछि टिम ठुलो भएको थियो, 12-15 जना जानुपर्छ, मसँग 13 जना जानुहुन्छ।
कतिजना लिएर जाँदै हुनुहुन्छ सम्पूर्ण क्रु मेम्बर्स?
13 जना पनि एकदमै हेभी भयो, त्यो 13 जना धेरै भयो, त्यहाँबाट घट्नुहोस् भन्छ। अब त्यहाँबाट घट्दाखेरि सिनेमा खिच्न सकिँदैन, एकदमै प्रब्लम त्यहाँ हो क्या।
अब उताबाट स्पोन्सरको कतिको चाहिँ
होइन, उताबाट आउने मलाई लेटर मात्र हो मेरो, मतलब जुन जसले मलाई लेटर दिँदै हुनुहुन्छ उहाँले चाहिँ यति बेला चाहिँ बिलिभ गरेर ल ओके भनेर बल्ल बल्ल एउटा 13 जनाको टिममा चाहिँ फाइनल गरेर यो सायद म यो एक दिन यो हप्तामा मेरो त्यो डेट पनि फिक्स हुन्छ।
त्यति नै हो, आफ्नो सम्पूर्ण खर्च फाइनल भइसक्छ।
हजुर
ओके, अब तपाईँको कलाकारहरूको कुरा गरौँ न, उहाँहरूको जुन अभिनय होइन, अनि उहाँहरूलाई तपाईँले कसरी लिनुभयो, उहाँहरूको डिटेल्स पनि भनिदिनुहोस् न।
हजुर। अब मेरो चाहिँ वास्तवमा विकास सरसँग पहिला यो फिल्म बन्ने भनेको कुरो नै हिरोइनको कारणले नभएको, किनभने हिरोइन खोज्दा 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 16 महिना लागेको थियो।
ओहो,
जस्तै नेपालको धेरै मोडलहरू नायिकाहरूसँग कुरा पनि भएको थियो। सुबिनजी र हामी त्यति बेला सँगै विकास सरसँगै हुँदाखेरि चाहिँ नयाँ लिएर काम गर्ने कुरा भएपछि यो नयाँ खोज्नै टाइम लाग्यो फर्स्ट अफ अल। त्यसपछि हामीले केटा चाहिँ अतीत शर्मा चाहिँ अतीत शर्माको रोलमा चाहिँ आशिष पिया चितवनको भाइ हुनुहुन्छ, अनि जुन सायाको रोलमा चाहिँ रेवती छेत्री उहाँले मुम्बई हुनुहुन्छ, उहाँ हुनुहुन्छ। सुस्मिताको रोलमा चाहिँ नम्रता सापकोटा हुनुहुन्छ।
ओके, नम्रता सापकोटा, रेवती छेत्री र आशिष पिया, उहाँहरू तीनजना लिड रोलमा हुनुभयो होइन।
आशिष पिया। हजुर हजुर।
तपाईँले जुन छ नि नयाँ आर्टिस्ट राख्नु पनि च्यालेन्ज हो होइन कि होइन, के लाग्छ तपाईँलाई?
एकदम एकदम एकदम। यो चाहिँ कसरी भएको हो भनेदेखि जब पहिला विकास सरसँगै यो फिल्म बन्ने भन्दा सुबिनजी र विकास सरहरू मिलेर के भन्यो भने होइन एकदमै फ्रेस नयाँ राख्यो भने चाहिँ नोभेलमा फ्रेसको चाहिँ अझ राम्रो हुन्छ कि र उहाँहरूले मलाई जुन सल्लाह दिनुभयो त्यो सल्लाहलाई मैले फलो गरेको।
के अब फ्रेस मान्छे अनि अब हुन्छ नि लोकेसन पनि फ्रेस फ्रेस नै त भनौँ होइन सम्पूर्ण, त्यो गर्दाखेरि चाहिँ तपाईँको लागि जुन च्यालेन्ज छ नि, तपाईँले हुन त पुरानो आर्टिस्ट राखेर पनि काम गरिसक्नु भएको छ, नयाँ राख्दा र पुरानो राख्दाखेरि तपाईँको नजरमा चाहिँ फरक के छ?
हजुर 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 हजुर, एक्ज्याक्टली। फरक धेरै फरक हुन्छ। पुरानोलाई चाहिँ अलिक कम बताउनु पर्यो, नयाँलाई चाहिँ एकदमै डिटेलमा जानु पर्यो। पुरानोसँग चाहिँ उनीहरूले मुड ल यो मुडमा यति घटाउने यति बढाउने मात्र भन्दा भयो, नयाँलाई चाहिँ इन डिटेल सबै गरेर एकदम टाइम पनि त्यसरी लाग्ने हो कि नयाँलाई अलिकति टाइम लाग्छ।
ओके, अनि अब तपाईँले विकास आचार्य सरको कुरा निकालिहाल्नु भयो होइन, उहाँहरूसँग टिमअप भएर काम गर्ने कुरा थियो समर लभ होइन, कारण के भइदिएर छुट्टिनु भयो?
हजुर, त्यो उहाँको भित्री कुरा उहाँलाई नै सोध्नु भने थाहा हुन्छ। उहाँले चाहिँ भन्दा चाहिँ हिरोइन पाएन, उहाँले मलाई निकालेको होइन, उहाँले मलाई के भन्नुभएको थियो भने तिमी निरञ्जना बनाऊ, म चाहिँ 9.5 बनाउँछु भन्नुभएको थियो। तब म मन मस्तिष्कबाट 2 वर्षदेखि म यो समर लभको स्क्रिप्टमा छु। अब यसलाई चाहिँ पर पर कति धेरै सार्ने भन्नेतिर मेरो ध्यान गयो क्या। It's okay, बरु यसो गरौँ, बरु हजुरले 9.5 गर्नुहुन्छ भने म समर लभ बनाउँछु भनेपछि it's okay, तिमी त्यसो यही गर, म 9.5 गर्छु भनेर त्यसरी सल्लाह भरेरै सहमतिमा भएको।
भनेपछि सहमतिमै ए ओके, भनेपछि केही खटपट त्यस्तो छैन कुनै हुन्छ नि अब म भन्दा पछि आएको मान्छेले राम्रो गर्ला कि भन्ने एउटा जलसी मान्छेमा हुन्छ नि, बुझ्नै सकिँदैन है।
अरू त्यस्तो केही पनि भएको होइन कि छैन छैन छैन। अरूको मनको कुरा त म जान्न सक्दिनँ होइन, तर त्यस्तो नहुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब तपाईँ 9 नभन्नु ल 3मा एसोसिएट हुनुभयो, 4मा एसोसिएट हुनुभयो, 3मा त अब फुल डिरेक्सन भइहाल्यो होइन, उहाँसँग काम गर्नु, 5मा चाहिँ के छ तपाईँको?
2 4मा हजुर, मलाई 5 को लागि चाहिँ के पनि कुरै गर्नु भएको छैन उहाँले।
यस्तो फेरि अब फुल डिरेक्टर भइसकेपछि असिस्टेन्ट डिरेक्टरको रूपमा काम गर्न मन लाग्छ कि लाग्दैन, के हुन्छ तपाईँलाई?
उहाँको केसमा मलाई त्यस्तो लाग्दैन, जसले हुर्काए जसले बढाए उसको केसमा मैले त्यस्तो सोच्नु हुँदैन जस्तो लाग्छ मलाई।
ओके, हुर्काउने बढाउने काम गर्ने कुरा छँदैछ होइन, अब लाइफ सर्भाइभको पनि कुरा आउँछ।
हजुर,
तपाईँले त्यो बेलादेखि गरेको जुन कामहरू छ त्यहाँबाट तपाईँ पर्सनल्ली आफू सर्भाइभ चाहिँ कसरी भइराख्नु भयो त?
यस्तो हो नि त, त्यो त होइन, त्यो त अघि मैले भने नि, एउटा बुझकी मान्छेले, एउटा मतलब त्यो विधामा पुगेको मान्छे, उहाँले त मुस्कान पनि बाँच्नुपर्छ, उसको नि फ्यामिली छ भनेर अभियसली विकास सरहरू जस्तो मान्छेले त बुझेको हुनुपर्छ नि होइन र।
तपाईँको फ्यामिली, तपाईँको त्यो सम्पूर्ण कुरा आउँछ नि।
तर म त्योभन्दा बाहिर गएर नि काम गरेर उहाँले बुझिदिनु भएको थियो। तर म अब अहिले त आफै सिनेमा बनाइरहँदा म आफ्नो दुःख त आफैले बुझ्नु पऱ्यो नि। तर फेरि पनि उहाँले मलाई बोलाउँदाखेरि अभियसली उहाँले कामको पारिश्रमिकलाई त मार्नुहुन्न नि। जस्तै हिजोको दिनमा यतिमा काम गर्यो, भोलिको दिनमा यो भन्ने त त्यो डिटेल उहाँले बुझ्नुहुन्छ र त्यो बुझ्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
भनेपछि सबैजनाले बुझिदिनु भएको छ, चलिरहेछ लाइफ.
एकदम
Okay, radio station Times FM 90.6 तपाईँले सुनिरहनु भएको छ शारदा यति बेला तपाईँको साथमा, अनि एकदमै रमाइलो कुराकानी भइरहेको छ मुस्कान ढकालजीसँग। र उहाँको नाम मुस्कान, तर कम मुस्काउनुहुन्छ किन यस्तो?
खै त्यस्तो लाग्दैन, तपाईँलाई लाग्यो होला।
होइन,
मुस्काउने पनि एउटा ठाउँ हुन्छ जस्तो लाग्छ त्यो।
त्यो पनि होला। तर अब उहाँको जुन कामहरू हामीले देखिरहेको हुन्छौँ होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँप्रति विश्वास गर्नेहरू धेरै हुनुहुन्छ। अब दर्शकले कतिको विश्वास गर्ने भन्ने कुरा हो, दर्शकको लागि काम गरिसकेपछि होइन, यो त हामीले आगामी दिनमा देख्छौँ।
हजुर,
अब तपाईँ नर्वेमा गएर तपाईँको त्यो सेड्युल कति दिनको छ?
मेरो नर्वेको सेड्युल 15 दिनको छ।
15 दिनको सेड्युल सकेर फर्केर
फर्केर अनि म गीत लन्च गर्छु। गीत लन्च गर्दाखेरि डेट फिक्स गरेर लन्च गर्छु।
गीत त छैन क्यारे फिल्म उसमा स्टोरीमा होइन,
स्टोरीमा छैन तर मुभीमा 3 वटा गीत छ।
फिल्मी बनाउनु पर्यो।
हजुर,
ए भनेपछि अब त्यो त फेरि रियल नोभल भएन नि होइन, के के हुन्छ?
होइन यस्तो हुन्छ, नोभेल चाहिँ अब त्यो नोभेलमा गीत राख्ने ठाउँ कति सिचुएसनै छ नि त। उसले डाइरेक्टरले चाहिँ लेख्नु भएको छ नि त त्यहाँ, तिमीलाई नसम्झेको कुनै छिन छैन, खसालेर आँसु नरोकेको कुनै दिन छैन, यस्तै लिरिक्सहरूलाई चाहिँ मैले उठाएर चाहिँ एउटा गीत बनाउँदाखेरि त्यो सुबिनजीले त्यो बुकमै लेख्नु भएको छ नि त, त्यो जुन केटा त्यसैलाई मैले चाहिँ त्यस्तै त्यस्तै कुराहरू खोजेर सङ बनाएको छु।
शब्द तपाईँले बनाउनु भएको छ? ए त्यसैलाई।
त्यो सङ पनि सिन जस्तै लाग्छ कि समर लभ पढ्दाखेरि के कुराहरूलाई मैले भिजुअलमा उतार्छु कि सङ भनेर डिफ्रेन्स डाँडा पाखातिर गएर त्यो मात्र गर्दैन, त्यसमा लभ डेभलप गर्छ। बिगिनिङ सङ एकचोटि कागबेनी हेर्न गएको हुन्छ ऊ, कागबेनीमा जाँदा उसले कागबेनीको कुराहरू गर्छ, त्यहाँनिर एउटा गीत राखेको छु। पोखरा ऊ टुर जाँदाखेरि त्यहाँ एउटा गीत छ, पछि एउटा साडसँग उसित छुट्याउँदाखेरिको साडसँग छ, जुन त्यही समर लभ पढे जस्तै लाग्छ। त्यो गीत आउँदा डिफ्रेन्स यो गीत मात्र हो भन्ने लाग्दैन समर लभको गीतमा चाहिँ।
ओके, समर लभको चर्चा सँगसँगै अब हामी यति बेला कार्यक्रम चलचित्र संसारमा लिन्छौँ एकैछिन कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि हामी फेरि आउँछौँ। ट्युन गर्दै रहनुहोला 90.6।
टाइम्स FM 90.6 जसले सुन्छ मस्त रहन्छ। अनि हामी यति बेला चलचित्रको कुराकानी गरेर मस्त भइरहेका छौँ। हामीसँग निर्देशक मुस्कान ढकाल हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ यो समर लभको बारेमा, त्यसपछि उहाँको अपकमिङ प्रोजेक्टको बारेमा पनि अब कुरा गर्नुपर्छ जस्तो लाग्यो। समर लभमा उहाँले टोटल्ली नम्रता सापकोटा बाहेक नयाँ राख्नु भएको छ लिड रोलमा होइन।
ओ हो।
मैले अघि च्यालेन्जको कुरा गरेँ, अब उहाँहरू कतिको चाहिँ पर्फेक्ट हुनुहुन्थ्यो भन्ने कुरा पनि आउँछ। उहाँहरूको ब्याकग्राउन्ड के हो रेवतीजी र यता आशिषजीको?
रेवतीजीले चाहिँ अहिले एउटा इन्डियन हिन्दी फिल्म खातुन नामको सुटिङ नै गरिरहनु भएको छ। त्योभन्दा अगाडि एउटा आसामतिरको फिल्म पनि गर्नुभएको थियो। नेपालको लागि चाहिँ उहाँ नयाँ हो, उहाँसँग त्यस्तो अलिक गाह्रो परेन उसले।
अनि सुन्नु न, तपाईँहरूले छ नि नायिका पाइएन होइन त्यो भनेर त धेरै समय कुर्नु पनि भयो।
एकदमै
नायिका पाइएन, राम्री नभएको कि हाइट नभएको कि वेट नभएको, के नभएको?
समर लभमा नायिका नपाएको होइन, नायिकाहरूले नगर्नु भएको।
ए ए ए ए
एक्ज्याक्टली हरेक मोडलकोमा गएको हो हामी, लगभग नेपालको मोडल कोही पनि बाँकी छोडेको छैन।
तर कतिजनालाई भन्नुभयो तपाईँहरूले? ए त्यस्तो,
खालि उहाँहरूले चाहिँ हामी जस्तै हामी नेपालीहरूको एउटा कुरा मिस्टेक मैले के भेटेको भने नोभेल पढ्नुभयो, त्यही नोभेल हिट भएर सुबिनजीले घर किन्नुभयो होइन।
ओहो ओहो,
यदि त्यो नोभेल नराम्रो थियो भने उहाँ एउटा सुबिन भट्टराई नाम प्रख्यात हुनुहुन्छ आज उहाँ, बरु उहाँको लेभल मेरो हुँदैन किनभने उहाँ त्यो पोस्टमा हुनुहुन्छ। त्यही नोभेललाई मैले सिनेमा गर्छु भन्दा आम मोडलहरूको भनाइ के हो भने ओहो त्यस्तो बेड सिन छ, त्यस्तो किसिङ सिन छ भने। तर फिल्म भनेको एउटा कलात्मक विषयवस्तु भनेर नै बुझ्नु पर्थ्यो जस्तो लाग्छ क्या मलाई। ती कुरा त्यसमा गएर बिग्रिन्थ्यो, खालि सिनमा गएर कुरा बिग्रिन्थ्यो।
ए ए हिरोइनहरू चाहिँ को कोसँग कुरा गर्नुभयो?
अब मोडलको कुरा गर्दा नीति शाह, उहाँसित दुईचोटि मिटिङ बसेको थियो होइन,
निधि साहब सायद उहाँले त फिल्ममै खेल्नु भएको छैन, गर्नु भएको छैन,
मतलब उहाँ इन्ट्रेस्टिङ हो त्यति बेला गर्ने भनेर।
इन्ट्रेस्टेड त।
जस्तै दिपिका थापा अहिले उहाँले पनि खेलिसक्नु भयो होइन।
ओहो,
यस्ता धेरै धेरै धेरैजनासँगै कुरा भयो क्या
अब नेपालमा चलिरहेको अनुहारहरूलाई चाहिँ भन्नु भएन?
होइन। एकदम कस्तो भयो भने अघि मैले भने नि जस्तै हामीले चाहिँ यहाँ न्युजमा चाहिँ साम्राज्ञी भनेर कुरा आएको थियो, साम्राज्ञीसँग पर्सनल्ली मेरो समर लभको विषयमा कुरै भएको थिएन, एकदमै हावा न्युज आएको थियो।
कुरैमा छैन।
त्यो नयाँ लिने हिसाबमा चाहिँ नयाँ खोज्नतिर लाग्यो, चलेकोतिर कुरै गरिएन।
ए ए ए ए नयाँ भनिसकेपछि मोडल्स प्लस अब अलि न्यू कमरतिर भनेपछि कसैले मान्नु नै भएन, प्रब्लम त्यहाँनिर क्रिएट भइदियो।
त्यतातिर गयो। हजुर, प्रब्लम त्यहाँ थियो। हो,
ओके, भनेपछि अनि यता रेवतीजीलाई चाहिँ कसरी कन्भिन्स गराउनु भयो त?
रेवती चाहिँ जब मलाई एउटा भाइले फोटो पठाएपछि राम्रो लाग्यो, अनि उहाँ इन्डियन हुनुहुँदो रहेछ, अनि उहाँसँग कुराकानी भयो, उहाँले स्क्रिप्ट पठायो भन्नुभयो। यो स्क्रिप्ट पठाउनै पर्दैन, यो नोभेल हो, युट्युबमा 5.5 घन्टा छ, त्यो सुन्दा हुन्छ भनेपछि उहाँले टाइम निकालेर सुन्नुभयो। सुनेपछि उहाँलाई यो त दामी एकदमै मन पर्यो मलाई, यस्तो राम्रो नोभेल रहेछ, म गर्छु भन्नुभयो। त्यसरी चाहिँ कुरा अगाडि बढेको।
तपाईँको यही कुरामा म फेरि सोध्छु है त, मोडललाई अप्रोच गर्नुभयो तर उहाँले चाहिँ बेडसिन र किसिमको कारणले गर्दाखेरि ओहो म यस्तो गर्दिनँ भनेर जस जसले भन्नुभयो नि होइन, तपाईँलाई पछिल्लो सिनारी हेर्दा के लाग्छ, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको मोडल्स एक्टर्स सबै त्यस्तै हुनुहुन्छ त, एकदमै सोबर सिन मात्र दिने खालको
यो एकदमै गलत। मैले अघि त्यही त भने नि, म अघि तपाईँलाई त्यही त भने नि, हामी आफू एकदम पढेको ठान्छौँ, एजुकेटेड ठान्छौँ, हामी टुटेफुटेको इङ्ग्लिसमा बोल्ने पनि गर्छौँ होइन।
सोच किन त्यस्तो भयो होला जस्तो लाग्छ क्या? विश्वास गर्छौँ होइन?
तर एउटा नोभेल जसमा इङ्ग्लिसको अङ्ग्रेजीको यी शब्द पनि छैन, त्यहाँ शुद्ध नेपाली नै छ।
छैन।
बरु मैले कति कुराहरू थपेँ, उही टुटे फुटेको जस्तै मैले स्क्रिप्ट बनाउँदा थपेँ होइन। तर त्यही नोभेल पढ्दाखेरि यो चिजलाई कलात्मक हिसाबमा खिचिन्छ भन्नेतिर किन सोचिएन भनेर म पनि यही प्रश्न गरिरहन्छु होइन र?
त अब तपाईँले भन्नुभयो नि मैले कतिपय मोडिफाई गर्नु भएको छ है, टुटी फुटेको इङ्ग्लिस राखेँ अर्थात् केही होइन फिल्मको लागि, फिल्म बनाउनको लागि, त्यो बनाउँदाखेरि चाहिँ रियल स्टोरी को सर्जक सुबिनजीले केही भन्नुभयो कि भएन?
कति भन्ने यो कुरा हजुर भएन, उहाँकै सल्लाहमा हो।
सल्लाह ए उहाँले नै अनुमति दिनुभयो।
एक्ज्याक्ट समर लभको आज यो मुडसम्म आउँदा हरेक मुडमा सुबिनजी हुनुहुन्छ मसँग। र अहिले जुन फिल्म फाइनल भइसकेको छ, उहाँले पिक्चर पनि हेरिसक्नु भएको छ, उहाँलाई उहाँ आफै भन्नुहुन्छ कि म बहुत ह्याप्पी छु, फिल्म राम्रो बनेको छ।
ओके, अब ठिक छ, फिल्म राम्रो बनेको छ, तपाईँहरूको काम हो यो होइन, विश्वास आफूले गर्ने हो तर अरूलाई विश्वास गराउन साह्रै गाह्रो हुन्छ।
हजुर एकदमै एकदमै।
त्यसमाथि नेपाली दर्शक अहिले पछिल्लो समय एकदमै चुजी हुनुहुन्छ होइन। अब समर लभलाई सिनेमा हलसम्म हेर्न ल्याउनको लागि चाहिँ दर्शकहरूलाई कसरी तपाईँहरूले कन्भिन्स गराउनुहुन्छ त? आइसकेपछि अझै ग्याप होला, कति समयपछि आउला होइन,
मलाई त होइन, मलाई त के लाग्छ भने अरूले 25-30 लाख खर्च गर्नुहुन्छ, मैले त्यति पनि नपर्ला, किनभने समर लभ सबै पाठकले मन पराएको एउटा कृति हो।
त्यसमै मात्रै गर्व गरेर पनि फिल्ममा त नहोला जस्तो लाग्छ क्या।
तर एक्ज्याक्टली मैले त्यसको लागि गीत बनाएको छु। आम फिल्ममा गरे जस्तै प्रमोसन एउटा लेभलबाट प्रमोसन गर्नै पर्छ।
पार्ट राख्नु भएको छ।
मैले जब म गीत छोडेपछि एउटा रिलिज डेट राखेर त्यो स्थानसम्म बिस्तारै प्रमोसन बढाउँदै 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 लान्छु, बाँकी त दर्शककै हातमा हुन्छ।
अह भगवान सरहका दर्शकले के गर्नुहुन्छ होइन?
उहाँहरूकै हातमा हुन्छ। मन परे मन पराउनुहुन्छ, मन नपरे पनि अब केही छैन।
ओके, तपाईँलाई के असर गर्छ भन्नुहोस् त, यो फिल्म मन पराउनु भयो भने एकदमै राम्रो, यदि इनकेस त्यस्तै भइदियो भने?
मन पराउनु भयो भने पनि ममा अझ ऊर्जा बढ्छ होइन, मन पराउनु भएन भने झनै बढी ऊर्जा बढ्छ। किनभनेदेखि मैले त्यो लेभलको काम गर्न सकिनँ, मैले अझ राम्रो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, अब लेभलको काम गरेर राम्रै काम गर्दा पनि कहिलेकाहीँ त्यस्तै भइदिन्छ कि।
त्यो मैले अघि भने नि कमर्सियल कुरा चाहिँ लकमा डिपेन्ड गर्छ।
अनि छ नि, अब तपाईँको यो 17-18 वर्षसम्म यो इन्डस्ट्रीमा भिजिरहँदाखेरि तपाईँलाई निर्देशक बन्नको लागि चाहिँ निर्माताहरूले प्लस तपाईँको साथी सर्कल त्यहीसँग रिलेटेड हुन्छ नि, उहाँहरूको अगाडि आफू पत्यार लाग्दो व्यक्ति बन्नको लागि चाहिँ कतिको तपाईँले त्यो चोट खानु पर्यो कि पापड कतिको बेल्नु पर्यो?
एकदम म पापडै पेल्दिनँ एक त होइन। अर्को कुरा कस्तो हुन्छ भने मलाई कसैले लिनै पर्छ, म उसले मलाई लिनुपर्छ भनेर म धाउने व्यक्तिमा पर्दैन।
त्यस्तो भएको भए तपाईँको धेरै फिल्म आइसक्थ्यो।
एक्ज्याक्टली म हिँड्दै हिँड्दैन त्यसरी। म एउटा बन्द कोठाभित्र बसेर लेख्छु अनि त्यहाँबाट म यो फिल्म आफै बनाउँछु भनेर त्यो सोचाइ राखेर हिँड्छु। अझ तपाईँ आफै बुझ्न सक्नुहुन्छ, मैले धेरै सिनेमाहरू 9 3 पछि लगभग 5-6 वटा सिनेमाहरू छोडेको छु।
किन छोड्नु भएको? कस्तो डिरेक्टर हो, फिल्मै छोड्ने?
के कुराहरू मिल्दैन क्या, हुन्छ नि फिल्म गरिन्छ अनि त्यसपछि कोहीले यो राख ऊ राख यो गर्ने ऊ गर्ने हुन्छ। बरु त्योभन्दा एउटा राम्रो सिनेमा जबसम्म पाउँदैन, जबसम्म सबै कुराहरू ट्युनिङ मिल्दैन तब फिल्म गर्नुभन्दा नगर्नु जाति लाग्छ। तपाईँ आफै हेर्नु त, खर्च गरेर सिनेमा बनाउँछौँ, खर्च गरेर प्रमोसन गर्छौँ अनि त्यहीँ हामीलाई गाली आउँछ भने हरेक कुराबाट सोचेर फिल्म बनाउनु पऱ्यो नि।
फिल्म तपाईँले इमोसनल त्यो एउटा हुन्छ नि मान्छेको मनलाई छुने खालको फिल्म जुन नाइ नभन्नु ल 3 नै थियो होइन, अब त्यो टाइपको अहिले यो समर लभ पनि त त्यही टाइपको छ।
हजुर एकदमै इमोसनल छ
तपाईँले त्यो टाइपको जनरा किन रोज्नु भएको?
मलाई इमोसनल चिज।
किनकि तपाईँ यङ, अनि त्यसपछि अब अहिले त वर्ल्ड वाइड सबै फिल्महरू हेरेको, सबै क्याटेगोरीको फिल्म तपाईँले हेर्नुहुन्छ होइन,
हजुर मलाई इमोसनल चिज एकदमै मनपर्छ। वास्तवमा मान्छेको जिन्दगी नै इमोसनल हुन्छ।
तपाईँ आफू कतिको इमोसनल हुन्छ?
एकदमै धेरै इमोसनल छु। मलाई फिल्ममा वास्तवमा फिल्म हेरेर एकदमै धित मर जस्तै मनलाई चोट पुगेन भने, आँखाबाट आँसु रसाएन भने म अगाउँदै अगाउँदिनँ कुनै पनि सिनेमा हेर्दा।
भनेपछि आँखा रसाउने फिल्म मात्रै बनाउने तपाईँको आफ्नो इच्छा?
एकदमै मलाई कमेडीसँग हास्यरससँग करुण रस मिसिएको फिल्म चाहिँ एकदमै मनपर्छ। वास्तवमा मान्छेको जिन्दगी त्यो दुइटाले चाहिँ बढी घोचपेच भइरहेको हुन्छ क्या, अनि मान्छेको जिन्दगीसँग रिलेट बनाउँदा चाहिँ मलाई बढी आनन्द मिल्छ।
तपाईँ त डिरेक्टर होइन, तपाईँलाई जस्तो मनपर्छ त्यस्तै बनाउँदाखेरि आम अडियन्सलाई मन नपर्न पनि सक्ला भन्ने सोच चाहिँ कतिको राख्नुहुन्छ?
एकदमै राख्दैन। यो मनलाई मन परेको कुरा अडियन्सलाई अभियसली मनपर्छ, किनभने सही डिसिजन चुज गर्नुपर्छ। एकदमै ध्रुव सत्य कुरा, सही डिसिजन चुज गरेर आफ्नो मनलाई एकदमै ढुक्कले फाइन भयो भने त्यो दर्शकलाई अति धेरै फाइन हुन्छ।
समर लभले फाइन बनाउँछ दर्शकलाई।
पक्कै मलाई त म आफू हेरेर रोइरहेको छु, अब फिल्म नचलेर रुनु नपर्ला जस्तो लाग्छ मलाई।
फिल्म नचलेर रुनु पर्यो भने फेरि अर्को आँसुको पनि फरक हुन्छ नि।
होइन रुँदिनँ, किनभने फेरि पनि बनाउँछु, किन जिन्दगी त सङ्घर्ष हो नि त। एउटा ठाउँमा फेरि टेस्ट लाग्यो त्यहाँ लडेर नउठ्ने भन्ने कुरा त हुँदैन नि।
ओके, अब मुस्कान ढकालको कामहरू देख्दाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा प्रड्युसर्सहरू पनि राम्रो डिरेक्टरको खोजीमा हुनुहुन्छ, तपाईँलाई पछ्याउँदै कतिको आउनुहुन्छ? अनि तपाईँले भनिहाल्नु म त पछ्याउँदिनँ भनेर, तपाईँलाई पछ्याउनेहरू चाहिँ कतिको आउनु भएको छ अहिले?
आउनु भएको छ, राम्रो राम्रो मान्छेहरू नै आउनु भएको छ। तर त्यही हो, अलिकति भ्याउने, अलिकति मलाई सिनेमा गर्न टाइम लाग्छ, स्क्रिप्ट टाइम लाग्छ। अब स्क्रिप्ट नै चित्त बुझ्दैन अनि के त्यो भएर अलिक टाइम लागेको हो।
अब टेक्नोलोजीको पनि कुरा छ नि त होइन, तपाईँको क्यामेरादेखि लिएर अब त्यो लोकेसनदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ कसरी तालमेल मिलाउनु भएको छ त?
हजुर नेपालमा वास्तवमा भने मेरो फिल्म मेकिङ हाई भन्छ, कसले के भन्छ नेपालमा न त हामी टेक्निकल छौँ न हामी मेकिङ छौँ।
बजेटको नि कति रे? स्योर, त्यो चाहिँ 100%
त्यो एकदमै हावा कुरा, यस्तो हावा कुराको पछाडि नलागौँ भन्छु म। हामीले खिच्ने नर्मल तरिकाले एउटा नर्मल राम्रो सिनेमा बनायो भने हामी यही नै सफलता हो जस्तो लाग्छ मलाई। मैले जुन नेपाली फिल्म खिच्ने क्यामेरा छ त्यसले खिच्छु, आँखालाई ठेस पुग्नु भएन, हेर्दा ब्युटिफुल देखिनु पर्यो, साउन्ड त्यत्तिकै राम्रो हुनु पर्यो। त्यस्तो टेकिङ मेकिङ भनेर जुन हामी बाहुबली त्यस्तोमा मलाई जहाँसम्म लाग्छ अब धेरै वर्ष पुग्दैन, यो सबै हुन्छ। मेरो फिल्म मेकिङ आयो भन्छ, मेकिङ भनेकै थाहा छैन मान्छेहरूलाई।
है। त्यस्तो
अब त्यत्तिकै हावा त्यसलाई मेकिङ भनेर त के गर्ने, ड्रोन चलाएर मेकिङ हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँको बजेट कति हो त फिल्मको समर लभको?
होइन फिल्म चाहिँ यस्तो लोकेसन र सुटिङ डेटमै पैसा जाने हो। जस्तै मेरो अहिले आम फिल्म तपाईँ आफैलाई थाहा छ 30-35 दिनमा सुटिङ सक्छ। मेरो 70 दिन नेपालमा लाग्यो। अब मेरो बाँकी 15 दिन लगभग टेन्टेटिभली मेरो सबै गर्दा 90-95 दिन त सुटिङ डेट नै हुन्छ।
अब 15 दिन उता लाग्छ नर्वे।
अनि काठमाडौँ, पोखरा, धनगढी, त्यो भएको कारणले बजेट अलि हाई नै हुन्छ।
ओके, तपाईँले निर्देशन गर्नुभयो होइन, अरू कामहरू पनि गर्नुभयो पर्दा पछाडि, हिरो बन्ने रहर चाहिँ कहिले जागेन?
म त फिल्म बनाउने मान्छे नै हिरो जस्तो लाग्छ।
पर्दा अगाडिको स्क्रिनिङमा
अनि होइन, पर्दा अगाडिको यस्तो हो नि त, जहिले पनि हामीलाई जन्म दिने आमा ठुलो हुन्छ नि त, छोराहरू जति बढेर हिरो भए पनि मेन हिरो त आमा हुन्छ नि, त्यस्तै लाग्छ मलाई चाहिँ। तर त्यसरी फिल्म खेल्छु म, हिरो खेल्छु भन्ने कहिले पनि लागेन।
काम हो होइन, डाइरेक्सन चाहिँ गर्छु, स्क्रिप्ट लेख्छु होइन, अरूहरूलाई अभिनय गराउँछु।
काम हो। एकदम, त्यो त एकदमै, त्यो त एकदमै मनपर्ने कुरा।
ओके, तपाईँसँग एकदमै धेरै कुराहरू भयो सेयर तपाईँले गर्नुभयो आफ्नो कुराहरू होइन। अब तपाईँलाई के भन्न मन लागेको छ भने प्लिज, हाम्रो एक घन्टाको समय कति छिटो सकियो कि?
अरूभन्दा पनि के हुन्छ भने हामी नेपाली फिल्म, मेरो मात्र होइन, राम्रो बनेको नेपाली फिल्मलाई हेरौँ, राम्रो बनेको फिल्मलाई राम्रो छ भनेर कमेन्ट गरौँ, नराम्रो बनाउनेलाई गाली होइन, सजेसन गरौँ, किनभने उहाँले नि धेरै खर्च गरेर फिल्म बनाउनु भएको हुन्छ। एउटा बुझ्ने मान्छेले पक्कै पनि नराम्रो सिनेमा बनाउन चाहँदैन, राम्रो फिल्मलाई हेर्ने बानी बसालौँ, यही भन्न चाहन्छु।
Okay, thank you so much. हामी एक घण्टासम्म कुराकानी गरिरहेका थियौँ मुस्कान ढकालसँग आजको कार्यक्रम चलचित्र संसारमा। र मुस्कान ढकालजीसँगको यो कुराकानी सँगसँगै अब शारदाले बिदा लिने बेला भइसक्यो। नेपाली फिल्म इन्डस्ट्री बाहिरबाट हेर्दा जति चमक धमक रङ्गीन दुनियाँ न्युज हामी पढ्छौँ, गसिप पढ्छौँ, त्यो जस्तो छैन। अब उहाँले आफ्नो कुरा पनि भनि नै हाल्नुभयो कति धेरै स्ट्रगल गर्नुपर्छ भनेर। र अब यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रम चलचित्र संसारबाट शारदाले बिदा लिने बेला भइसक्यो। कृष्णजीलाई thank you very much, एक घण्टासम्म टेक्निकली हेल्प गरिदिनु भएकोमा। तपाईँको र मेरो भेट हुन्छ फेरि अर्को कार्यक्रममा। ट्युन गर्दै रहनुहोला 90.6। आजको लागि कार्यक्रम चलचित्र संसारबाट शारदा बिदा हुन्छु। नमस्ते, शुभ दिन।